समाजका विविध विषय र सरोकारमा हाम्रो चासो।
कार्यक्रम 10 मिनेट। कार्यक्रम 10 मिनेट। 10 मिनेट।
जेस्ट मिडियाको दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम 10 मिनेटको साथमा उपस्थित छु म जयराम सिगदेल। शनिबार बाहेक हरेक दिन बिहान ठिक 7 बजे मेरो FM 93.5 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम 10 मिनेटमा हामी समाज वरपर भइरहेका विभिन्न गतिविधि र घटनाहरूलाई समेट्ने गर्छौँ। कार्यक्रममा समेटेका कुनै विषयवस्तुमाथि हामी सम्बन्धित निकायको चासो अनि चिन्ता पनि व्यक्त गर्ने गर्छौँ भने आम मानिसहरूको समस्यालाई पनि केलाउने प्रयत्न गर्छौँ। तर शुक्रबारका दिन भने हामीले नेपाली चलचित्र क्षेत्रको विकासका लागि भनेर कार्यक्रम 10 मिनेट चलचित्रसँग सम्बन्धित कुनै एक विषयवस्तुका लागि भनेर यो शुक्रबारको कार्यक्रम छुट्याएका छौँ। काठमाडौँको सुन्धाराको सिभिल मल स्थित दोस्रो तलामा रहेको 12D सिनेमाले प्रायोजन गरेको कार्यक्रम 10 मिनेटमा यहाँहरूले नेपाली चलचित्र विकासका लागि के गर्न सकिन्छ, कस्ता चलचित्र बन्नुपर्छ र चलचित्रसँग सम्बन्धित अन्य कुराकानीहरू पनि हामी यस कार्यक्रममा जोड्ने गर्छौँ। रोमाञ्चक, साहसिक अनि रमाइला चलचित्र हेर्नका लागि सुन्धारामा रहेको 12D cinema हेरेर यहाँहरूले मनोरञ्जन लिन सक्नुहुनेछ। नेपाली चलचित्रले 50 वर्षको इतिहास पार गरिसकेको छ र नेपाली चलचित्र बन्ने क्रम पनि अझै रोकिएको छैन। मौलिक कथावस्तुमा पनि चलचित्र बन्ने क्रम अहिले बढ्दो छ। विद्रोही स्वभावका भीमदत्त 15 वर्षको उमेरमा म्याट्रिक पास गरेर नेपाल फर्केका पन्तले डडेलधुराको वीरखान, सोरठ र रूपालमा संस्कृत पाठशाला खोलेका थिए। थप अध्ययनका लागि 2001 सालमा भारत लागेका पन्तले पढाइ छाडेर भारतीय स्वतन्त्रता संग्रामको लडाईँमा हाम फालेका थिए र 18 महिना इलाहाबादमा जेल पनि परेका थिए। भारतीय जेलबाट रिहाई भएपछि पन्त नेपाल फर्किए र कमान्डर रूपसिंह सिजापति, शेखर शर्मा र गौरीलालको राणा विरोधी सशस्त्र आन्दोलनमा सहभागी भएका उनी किसान हुन्। किसान आन्दोलनलाई अगाडि बढाएका भीमदत्त पन्तलाई सरकारले शहीद घोषणा गरेको छैन भने कतिपयलाई भीमदत्त शहीद हुन् भन्ने पनि थाहा छैन। यिनै भीमदत्तको जीवनीसँग मेल खाने चलचित्र भीमदत्त प्रदर्शनको तयारीमा छ र विभिन्न ठाउँमा च्यारिटी सोहरू पनि गरिसकेको छ र दर्शकहरूबाट विभिन्न प्रतिक्रियाहरू पाइरहेका छ भने नेपालका राजनीतिक दलका नेताहरूले पनि यो चलचित्र हेरिसकेका छन् र प्रतिक्रिया दिइसकेका छन्। नेपाली इतिहाससँग सम्बन्धित यस्ता चलचित्रहरू बन्ने हो भने इतिहासका लागि पनि साक्षी बन्न सक्छ भने नयाँ पुस्ताका लागि पनि नेपाल स्वतन्त्रताको विषयमा, किसान आन्दोलनको विषयमा पनि मद्दत पुग्ने देखिन्छ। यो मौलिक चलचित्रको उदाहरण पनि हो। मनुका कुमारको रिपोर्ट।
पछिल्लो समय व्यावसायिक रूपमा मात्र सफल बन्न चलचित्र निर्माण हुने क्रम चलिरहँदा राणाकालमा कृषि क्रान्ति र प्रजातन्त्रको पक्षमा आवाज उठाएर शहादत प्राप्त गरेका किसानी नेता भीमदत्त पन्तको जीवन भोगाईमा बनेको चलचित्र हो भीमदत्त। राष्ट्र प्रेममा समर्पित र आम जनताको पक्षमा लड्दै अमर बनेका त्यस्ता थुप्रै व्यक्तित्वहरूको विषयमा चलचित्र फाटफुट्ट नबनेका होइनन्, तर भीमदत्तकै जीवनी किन उठान गरियो त? कथा लेखक मणि थापा।
प्रखर एउटा नेता र समाज सुधारक, क्रान्तिकारी किसान नेता भएर पनि राज्यले अहिलेसम्म शहीद घोषणा नगरेको र छाया परिएका व्यक्ति, तर निकै ट्यालेन्ट व्यक्तिको रूपमा भएको हुनाले इतिहासको झल्को हामीले एक फेर फिल्म मार्फत दिन खोजेका हुनाले यो हेर्न जरुरी छ। एउटा इतिहासको प्रतिनिधित्व गर्ने, देशको प्रतिनिधित्व गर्ने र फेरि अब व्यावसायिक रूपले पनि एउटा अलि नयाँ धारमा जान सक्ने खालको हुनाले त्यो आवश्यकता छ।
दर्शकमा राष्ट्रियताप्रति माया र आस्थाको बीजारोपण गर्न मात्र नभई पर्दाको माध्यमबाट ऊ बेलाको संस्कृति, राजनीतिक अवस्था र हालको देशको राजनीतिक अवस्थालाई समेत चलचित्रमा चित्रण गरिएको चलचित्रका मुख्य पात्र एवं प्रस्तुतकर्ता नवल खड्का बताउनुहुन्छ।
एउटा इतिहासको कालखण्डमा महत्त्वपूर्ण घटनालाई बिर्सिएको छ राज्यले, त्यसलाई सम्बोधन गरोस् भन्ने पनि हो। र यो फिल्म हेर्नुपर्ने कारण चाहिँ मौलिक चलचित्रहरू, नेपालीपन भएको चलचित्रहरू, यथार्थवादी चलचित्रहरू, सामाजिक चलचित्रहरू जसले हेर्न चाहनुहुन्छ, नेपाललाई जसले माया गर्नुहुन्छ, यो व्यापक रूपमा च्यारिटी सोहरू भइरहेको छ। चाहिँ नेपालका शीर्ष अथवा समालोचकहरू, साहित्यकारहरू, चिन्तकहरू सबले यो चलचित्रलाई अहिले हेरिरहनु भएको छ। अब प्रचण्ड, वैद्य, देउबा लगायतका देशका चिन्तकहरू, साहित्यकारहरू सबले हेरिरहेको अवस्था छ। न विगतमा यस्तो मुभी नेपालमा बनेको थियो र भविष्यमा बन्छ भन्ने पनि हामीले आशा गर्न सक्ने ठाउँहरू छैन भनेर प्रतिक्रिया दिइरहनु भएको छ। यस हिसाबले पनि अन्तर्राष्ट्रिय पनि हाम्रो बजार विस्तार गर्ने हो भने यो विभिन्न चलचित्रहरू चल्नुपर्छ र सबैबाट सपोर्ट पाउनुपर्छ भनेर मलाई लाग्छ।
अर्थपूर्ण चलचित्र बन्ने क्रम न्यून भइरहेको अवस्थामा वास्तवमै यस्ता चलचित्रले उद्योगप्रति बन्दै गएको नकारात्मक टीका टिप्पणीबाट बचाउने काम समेत गर्न सक्छ। चलचित्र समीक्षक विजय रत्न तुलाधर।
एउटा उत्कृष्ट चलचित्र बनाउने प्रयास गर्नु भएको छ निर्देशक हिम ग्याप टासी लामाज्यूले। 2007 साल वरिपरिका परिवेशदेखि लिएर आजको हाम्रो वर्तमान राजनैतिक परिवेशलाई चाहिँ मिलाएर एउटा उत्कृष्ट चलचित्र बनाउने प्रयास गर्नु भएको छ। यस्ता चलचित्रहरू नेपालमा बन्नुपर्छ, नेपाली भाषामा बन्नुपर्छ र नेपालको चिनारी, नेपालको पहिचान भनेकै नेपालको इतिहास हो, नेपालको संस्कृति हो, माटोको पहिचान हो। हामी नेपालीहरूले बनाउने चलचित्र भनेकै यसरी ऐतिहासिक सांस्कृतिक संस्कृतिले भरिएको फिल्महरू बनाउने हो र त्यस्ता नै हामीले अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सक्छौँ र अन्तर्राष्ट्रिय बजारमा यस्ता चलचित्रहरूले हामी नेपालीहरूको पहिचानलाई विश्वव्यापी बनाउन मद्दत गर्छ। त्यसकारण यस्तो फिल्महरू चाहिँ बन्नुपर्छ।
भीमदत्त चलचित्रको माध्यमबाट चलचित्र युनिटले आम जनताको पक्षमा लडी अमर बनेका त्यस्ता शहीदको मात्र चर्चा गरेको छैन, राणा शासनकालका कुशासनहरूलाई समेत जीवन्त रूपमा उतार्ने प्रयास गर्दै दर्शकलाई हलसम्म तान्ने प्रयासमा प्रदर्शन हुने तयारी पनि गरिरहेको छ। वास्तवमै चलचित्रले मात्र मनोरञ्जन दिन्छ भन्दै मनोरञ्जनकै लागि दर्शक हलहलमा पुग्नु र भीडभाड भो भन्दै चलचित्र कर्मीले त्यसलाई सफलता सोच्नु भन्दा पनि सम्भाग बनेर सन्देश दिन खोजे त्यसको अर्थ र महत्व भविष्यमा समेत सुरक्षित रहन्छ। अझ अर्को कुरा, यस्ता सन्देशमूलक र अर्थपूर्ण चलचित्रले नेपाली चलचित्रको उद्योगलाई इतिहासमा समेत सुरक्षित गराउँछ।
2006 सालमा काङ्ग्रेस पार्टीको सदस्यता लिएका पन्तले 2008 सालको किसान आन्दोलनमा मतभेद आएपछि काङ्ग्रेस छाडेर कम्युनिस्टमा लागेका थिए। 2007 साल पौष 26 गते डडेलधुरालाई मुक्ति सेनाले कब्जामा लिएपछि भीमदत्त गभर्नर बनेका थिए। देशमा प्रजातन्त्र प्राप्त भए पनि राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा देखा परेका असमानता कायमै रहेकाले पनि उनले आफ्नो नेतृत्वमा आन्दोलन सुरुवात गरेका थिए। 2009 सालमा सुदूरपश्चिममा नुनको हाहाकार भएको बेला ब्रह्मदेव मण्डीमा नुन गोदाम लुकाएको छ भन्ने थाहा पाएपछि उनले नुन गोदाम आक्रमण गरी बजारमा नुन वितरण गरेका थिए। यस्ता शहीदहरूको विषयमा चलचित्र बन्नु र उनीहरूलाई सम्मान गर्नु राम्रो कुरा हो। चलचित्र भीमदत्तमा के विषयवस्तु छन् र यो चलचित्र किन हेर्नुपर्छ, चलचित्रका विषयले के समेटेका छन् जस्ता विषयमा हामीले चलचित्र भीमदत्तका निर्देशक हिमग्याप तासी लामासँग गर्नुभएको कुराकानी।
भीमदत्त जस्तो एउटा ऐतिहासिक महत्त्व बोकेको एउटा कथा, एउटा व्यक्तिमा आधारित स्टोरीमा किन तपाईँ डिरेक्सनमा आउनुभयो?
50 वर्षको अन्तरालमा नेपाली चलचित्रको इतिहासमा यो खालको चलचित्र राष्ट्रिय भावनामा धेरै चलचित्र बन्यो, तर शहीदहरूको विषयमा, वास्तवमै देशलाई आफ्नो शरीर अथवा आफ्नो विचारलाई योगदान दिने व्यक्तिहरूको विषयमा यो खालको बन्नै सकिरहेको थिएन। त्यो अवस्थामा चाहिँ यो चलचित्रलाई चाहिँ जुन किसिमले यो ब्यानरले एउटा बनाउन लागेको थियो, उहाँहरूले मलाई एप्रोच गर्नुभयो। मेरो यसबाट नै नवरन अथवा यसबाट मैले आफ्नो अवसरलाई ब्रेक गर्नु पाउँदाखेरि योभन्दा ठुलो केही पनि हुन्न भन्ने हिसाबमा चाहिँ चलचित्रको 50 वर्ष अन्तरालमा यो पहिलो चलचित्र हो कि जबकि नेपालको शहीदहरूको विषयमा धेरै शहीदहरू छन्, सयौँवटा शहीद छन्, नाम चलेका केही शहीदहरूमध्ये यो एउटा यस्ता लुकेको, यस्ता कालो इतिहासमा लुकाएको शहीद रहेछन् कि वास्तवमा यसको रियल लाइफ जुन स्टोरी छ त्यो स्टोरी चाहिँ चलचित्रभन्दा अझ मार्मिक देखेँ। र संसारमा म त भन्ने गर्थेँ कि भीमदत्त पन्त सायद अमेरिकामा जन्मिदिए भए, सायद भारतमा जन्मिदिए भए, सायद अरू विकसित देशमा जन्मिदिए भए भगवानको रूपमा पनि लिन सक्थ्यो होला जस्तो लाग्छ। कहिले हामी ठट्टा हिसाबले कुरा गर्थ्यौँ। नेपालको परिवेशमा उहाँ नेपालमा जन्मिनुभयो, नेपाली यो जुन हिस्टोरिकल चिजले, इतिहास चिजले अथवा नेपालको राजनीतिकरणले गर्दाखेरि उहाँ पिछडिएको पछाडि पारेको हिसाबले यो चिजलाई हामीले जसरी पनि 10% मात्रै न्याय दिनु सके पनि यसले चाहिँ हामीले धेरै ऊर्जा मिल्नेछ र एउटा चलचित्र आफ्नो ठाउँमा छँदैछ भन्ने हिसाबले हामी धेरै सोच विचार गरेर यसमा छिरेको। हामीले सक्दो उनको मेन विचार र उसलाई गरिएको जुन किसिमले षड्यन्त्र गर्यो त्यो चिज मात्रै पस्किने कोसिस गरेका छौँ। बडो रिसर्च गरेर विचार र उसको सबै चिज चाहिँ बाहिर हुबहु पस्किने कोसिस, मान्छेले हेर्दाखेरि, दर्शकले हेर्दा बुझ्दा ए हो त यो सत्य कुरा छ नि, यो चिज चाहिँ वास्तवमा भएको थियो हो रहेछ भन्ने कुरा यति मात्रै दर्शाउन सकेपछि पनि एउटा स्ट्रेट लाइन मात्रै हामीले पस्किन सक्यो भने यो एउटा न्यायपूर्ण हुन्छ भन्ने लागेको छ।
नेपाली दर्शकले भीमदत्त चलचित्र चाहिँ किन हेर्ने?
जो इतिहासका कुराहरू छन्, हिजो घटेका घटनाका कुराहरू छन्, लुकेका इतिहासहरू जबकि सत्य तथ्यमा आधारित भएकोले गर्दाखेरि पनि यो इतिहास बुझ्नुपर्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय सबैले हेर्नुपर्ने चिज छन् र यी पनि हामीले सबटाइटलहरूको कुरा पनि राखेका छौँ। इतिहास हामीले बुझ्ने हाम्रो अधिकार पनि हुन्छ, हामीले बुझाउनु पनि पर्छ भन्ने लाग्छ। जसरी आफ्नै कल्चरको लागि अथवा कला संस्कृतिको लागि अथवा धर्मको लागि जसरी अभिभावक बुवा आमाले आफ्नो सन्तानले बुझाइन्छ, हिजोका पिँढीहरू आजका पिँढीहरूले भोलिका पिँढीहरूलाई त केही चिज त सन्देश त दिनु पर्यो। सन्देश कुन अर्थमा भन्दा यो व्यक्ति चाहिँ यस्तो थिए, ऊ चाहिँ यस्तो थियो, आज बुद्धका कुरा निस्किन्छ, पृथ्वीनारायण शाहको कुरा, आज भोलि प्रचण्डका कुरा निस्किन्ला, गिर्जाका कुरा निस्किरहेछन्, सबै चिजहरू गर्दाखेरि भने एउटा इतिहासको पाटो उनीहरूले जनाइदिनु। इतिहास सँगसँगै त्यहाँको कल्चरहरू, पन्त फ्यामिली त्यति बेला कस्तो अवस्था थियो, त्यो अवस्थामा पनि छुवाछुत र दलित लगायतका के के जुन आवाजहरू निकाल्थ्यो त्यसको मुक्तिको लागि भीमदत्तले आवाज उठाएका रहेछन्। र राष्ट्रका कुराहरू छन्, विदेशसँग दिल्ली सम्झौताका कुरा छन्, सन्धिहरूका कुरा छन्। यो भीमदत्तले जुन किसिमको आवाज उठायो त्यो सबै आवाजको केन्द्रबिन्दु चाहिँ र राष्ट्रिय अहिले पुरै स्वतन्त्र नहुनुको कारण चाहिँ धेरै सम्झौताहरू, धेरै सन्धिहरूको कारणले पनि रहेछन् भने यो सबै चिजहरू चाहिँ भीमदत्तमा भेट्न पाइन्छ। जस्तो सुकै लेभलले पनि मजाले बुझ्न सकिन्छ।
दर्शक नेपाली श्रोताप्रति यहाँहरूको केही होल इन्टायर टिमको तर्फबाट केही भन्नु छ?
म कहिले कहिले यो फिल्म एवार्ड, नेपाली फिल्म एवार्डहरू हुन्छ, ज्युरीहरू क्रिटिक्सहरूको पढ्छु, अध्ययन गर्छु। उहाँहरूको अध्ययन बडो छ र उहाँहरूले जुन किसिमको क्रिटिक्स गर्नुहुन्छ, दर्शकले जुन किसिमको चलचित्र सम्बन्धी विश्लेषण गर्नुहुन्छ, बडो सही छ। 60-70 वर्षपछि नेपाली चलचित्र इतिहास भनेको पाकिस्तानमा पनि खराब हुने सम्भावना धेरै देखिरहेको छु। 10 वर्ष अगाडि नेपाली चलचित्र, 20 वर्ष अगाडि नेपाली चलचित्र जुन बुझिन्थ्यो त्यो अवस्था नरहेको अवस्था हामी ग्लोबल दुनियाँमा प्रवेश गरिसक्यौँ। हलिउडका कुरा गर्छौँ, कोरियनका कुरा गर्छौँ, इन्डियाका बलिउडका कुरा गर्छौँ। त्यो अवस्थामा नेपाली चलचित्र त्यसरी तुलना गर्दाखेरि हामी धेरै पछि अझ अझ पछि धकिल्ने भन्दा अगाडि बढ्ने ठाउँ चाहिँ हुँदैन। स्याबासी भन्दा केही पनि नपाउनेले गर्दाखेरि प्र्याक्टिकलमा विश्वास गरेर प्र्याक्टिकलमा दौड्यौँ भन्ने त्यो पनि एउटा एक किसिमको सरसल्लाह कुरा हुन्छ र त्यसरी पनि हेरिदिनु होला भन्ने चाहन्छु।
नेपाली चलचित्रहरूले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो पहिचान बनाउनका लागि मौलिक खालका कथावस्तुलाई नै चलचित्रमा समावेश गर्न सके नेपाली चलचित्रको विकास हुने सम्भावना अझ बढ्न सकिन्छ। सीमित स्रोत साधन र सीमित बजेटका कारण ठूलो बजेटका चलचित्रहरू नेपालमा निर्माण हुने अवस्था अहिले तत्कालै छैन। तर ऐतिहासिक चलचित्रहरू, शहीदहरूका विषयमा बनेका चलचित्रहरू र नेपाली कला संस्कृतिसँग सम्बद्ध चलचित्र बनाउने हो भने नेपाली चलचित्रको स्तर माथि जान सक्छ र नेपालको पहिचान पनि माथि जान सक्छ। यस्ता खालका चलचित्रहरूले इतिहासलाई पनि जीवित बनाइदिन सक्छ भने इतिहासका कुराहरू पनि जानकारी प्राप्त गर्न सकिन्छ। कार्यक्रम 10 मिनेटको समय आजलाई यति नै। फरक विषयवस्तुका साथ हाम्रो भेटघाट अर्को दिन हुने नै छ। तबसम्मलाई जयराम सिग्देल बिदा माग्छु। हवस् त, नमस्ते।